क्यानाडा पठाउँछु भन्यो, क्यानाडा पनि हुन्न, धेरै पैसा लाग्छ, यस्तो हुन्छ भनेर भन्यो। त्यहाँपछि मैले फेरि न्युजिल्याण्ड पठाउँछु भने यति पैसा लाग्छ, 17 लाख लाग्छ भनेर भन्यो। पहिला 3 लाख लाग्यो, 3 महिनाभित्रमा पठाउँछु, 3 लाख रुपियाँ दिनुहोस्, मैले भिसा निकाल्छु, 3 महिनाभित्रमा भिसा निकालेपछि तपाईँको छोरालाई पठाउँछु, अरू पैसा उहाँ न्युजिल्याण्ड पुगेपछि दिनु होला, काममा लागेँ मैले मम्मी भनेर भनेपछि मेरो छोराले त्यस्तो भनेपछि अनि त्यहाँपछि अरू पैसा बचेको तपाईँले त्यतिखेर पछि हालिदिनु होला भनेर त्यस्तो गरेर 3 लाख रुपियाँ खाएर त्यस्तो गर्यो। अनि त्यहाँपछि न्युजिल्याण्ड नलैकन अनि दिल्ली लगेर राख्ने, कहिले काठमाडौँ राख्ने गरी गरी त्यस्तरी पैसा मागेर पुरा गर्यो। त्यसले पठाएको सबै डिटेल मसित भाउचर छ। त्यहाँपछि अनि त्यसले त्यस्तो गर्यो, कोरोना लाग्यो, कोरोना लागेपछि अब कोरोनाले यस्तो भयो, सबै देश विदेश सबै बन्द भयो, मैले अहिले पठाउन सकेन तपाईँको छोरालाई, म पछि पठाउँछु 1-2 महिनापछि खुलेपछि भन्यो। त्यहाँपछि अनि सम्पर्क भइरहेको थियो। अनि पछि बिचमा गएर फेरि त्यसले सिमै चेन्ज गर्यो, फोनमा अब केही सम्पर्क भएन, सम्पर्कै बिम भयो। अनि त्यहाँपछि अब कसरी होला, यसले न मान्छे पठाउने म न पैसा दिने गर्यो, अब के गरे हामीले गर्ने होला यसरी भनेर हामी पीडित हुँदै रुँदै हिँड्दै गरिदियौँ। अब घरमा कति ऋण व्यवहार भएको मान्छे नि घरमा आउने गर्ने गरे है। त्यस्तो गर्दा त अब टेन्सन भयो। खोज तलास गर्दै हिँड्दाखेरि पछि लास्टमा फेरि काठमाडौँ आयौँ। काठमाडौँ आएपछि त्यसलाई भेट्यौँ। त्यसलाई भेटेपछि अनि पछि अनि काठमाडौँ आएर त्यसलाई भेट्यौँ। त्यसलाई भेटेपछि अनि फेरि ल म पठाउँछु, अब मैले त्यहाँ न्युजिल्याण्ड पठाउन तपाईँलाई सकेन, अब मैले इटली पठाउँछु भनेर कुरा गर्यो। अनि पछि फेरि त्यस्तो कुरा गरेर फेरि बिचमा बन्द भयो है। बिचमा बन्द भएपछि त्यहाँपछि फेरि अनि फेरि पछि फेरि त्यो आयो, बिचमा हरायो, त्यो इन्डियातिर हरायो, सम्पर्क नम्बर पनि दिएको थियो, त्यो नम्बर पनि फेरि चेन्ज गरेर अर्को नम्बर चलायो। हामीले गर्दाखेरि नम्बरै नलाग्ने गरायो त्यसले। अनि त्यहाँपछि फेरि यो दीपक सिंह भन्नेले फेरि पछि यहाँ काठमाडौँ आछ त्यो भनेर भनेपछि अनि काठमाडौँ ल तैँले कसरी हुन्छ त्यसलाई तुरन्त यहाँ हामीसँग भेट गराउन आइज, मेरो बुढा अवस्थामा हुनुहुन्न, अहिले मेरो बुढाको एकदम के भन्छ प्रेसर बढी भएर बस्न उठ्न नसक्ने हुनुभयो, ढाडको समस्या भएर उठ्नै नसक्ने भएर 1-2 महिना भइसक्यो बिस्तारामा सुतेको, उहाँ आउन सक्नुहुन्न, मैले गाडीमा कसरी लामो सफर कसरी लिएर आऊँ, उहाँ आउन सक्नुहुन्न। त्यो आकाश उसलाई के अरे तिमी दीपक सिंह र अनि यो एम प्रसाद गुरुङलाई तिमीले यहाँ कुन हालतले भए पनि तिमीले यहाँ बुटवल लिएर आऊ भनेर भन्दाखेरि त्यसले भैरवासम्म लिएर आयो है। भैरवासम्म लिएर आएर भैरवा रेस्ट हामी होटेलमा बस्यौँ। होटेलमा बस्दाखेरि के भन्यो भनेपछि त्यसले भैरव बस्दाखेरि हुन्छ मैले अब तपाईँलाई मेरो पैसा मैले के भनेपछि मेरो पैसा तपाईँले दिनुहोस्, अब मैले मेरो छोरा तपाईँबाट मैले कुनै देशमा पनि मैले पठाउने छैन तपाईँलाई, तपाईँदेखि मलाई मेरो पैसा चाहियो मलाई तुरुन्तै भन्दाखेरि उसले के भन्यो, यत्रोसम्म त पर्खिनु भयो, पर्खिनु भयो दिदी, अब अझै 2 महिना पर्खिनुहोस्, तपाईँलाई इटली पठाउँछु, इटली पठाउँदाखेरि पठाएपछि तपाईँको पैसा जति लाग्ने लाग्छ, नलागेको फिर्ता गर्छ भने पैसा त त्यत्रो 17 लाख पैसा त लाग्दैन इटली जाँदाखेरि त, अनिखेरि अरू पैसा किन त्यत्रो पैसा किन खाने भनेर कुरा गर्दाखेरि यो दीपक सिंहले फेरि के भनेपछि 12 लाख रुपियाँ लाग्छ इटलीको लागि दिदी, इटली भिसा लाउँदा बित्तिकै 12 लाख रुपियाँमा इटली पठाउने भिसा लगाएपछि 4 लाख 4.5 लाख रुपियाँ तपाईँको फिर्ता हुन्छ, अनिखेरि तपाईँको छोरालाई 2-2.5 महिनाभित्रमा इटली पठाउँछ, नपठाए पनि तपाईँको पैसा पुरै क्यास फिर्ता हुन्छ भनेर कुरा गर्यो है। त्यस्तो गरेर कुरा गर्यो। अनि 1 महिना बित्यो, हप्ता दिन बित्यो, अनि हप्ता दिन बितेपछि अब कुरा गर्ला फोन गर्ला भन्यो, गर्यो गर्यो गरेन। अनि फेरि 15 दिनपछि फेरि गरेन। अनि त्यहाँ चाहिँ 1 महिना पुग्यो। 1 महिना पुगेपछि अब त यसले त डकुमेन्टहरू विदेश पठाउन भनेपछि त मेडिकल गर्न, भिडियो कल, अब त्यो सबै डकुमेन्टहरू त चाहियो होइन, अब यसले पठाउन पर्ने, अब यहाँबाट मेडिकल गरेर गएपछि बल्ल उहाँबाट भिसा झर्ने, अब भिसाको कागज सागज सबै देखाउन पर्ने हो, यसले अझसम्म किन देखाएन, किन पठाउन यसले न पैसा पनि फिर्ता दिन्छु भन्यो, इटली भिसा लाउँदा बित्तिकै बचेको पैसा फिर्ता दिन्छु भन्यो, त्यो पनि दिएको छैन, यसले किन यस्तो गर्यो भनेर फेरि बुझ्दाखेरि अनि लास्टमा फेरि अब त्यसले फोनै सम्पर्क बिन भयो, 2.5 महिना पुग्यो, न 4 लाख रुपियाँ पनि पठाएन, अनि छोरालाई इटली भिसा पनि लगाइदिएन, छोरालाई नि इटली पठाएन पछि फेरि। अनि पछि फेरि त्यसको 2-2.5 महिनापछि त्यस्तै गर्दै गर्दै हामीलाई यसलाई झुलाउँदै झुलाउँदै गराउँदा आजसम्म 3 वर्ष पुगेर 4मा लागिसक्न लाग्यो कि अहिले मेरो छोरा नपठाए यस्तरी झुलाएर यसले। अनि पछि फेरि लास्टमा आएर काठमाडौँ आएँ, त्यो यहाँ आएको भनेर थाहा पाएर म काठमाडौँ मेरो छोरा र म भएर आएँ। आउँदाखेरि बिहान 10 बजे एउटा कुरेको मान्छे साँझ 6 बजीसम्म यसले हामीलाई कुरायो होइन, कुराएर अनि लास्टमा आएर यसले चेक दियो, मेरो पैसा मेरो आउनेवाला छ, दिल्लीबाट आउनेवाला छ, अनि 17 लाखको चेक दियो। एउटा चेकमा के अरे
ठिक छ, त्यो चेक पनि देखाइदिनु, यहाँ सबैलाई देख्ने गरी देखाइदिनु होला चेक।
हजुर ए हजुर एउटा चेक यसरी दियो, चेक दुईवटा चेक दियो। अनि यसरी एउटा चेकमा 8 गतेको थियो कि इन्डियाको कुन तारिकको यो त म त भन्न पनि जान्दैन। हजुर हजुर
ए भनेपछि यो एउटा हो। दर्शक पनि यो चेक हेर्नु होला।
यहाँनिर 7 लाखको चेक रहेको रहेछ र यो चाहिँ 2069 सालको 79 सालको रहेछ होइन।
हजुर हजुर।
यो एउटा चेक दिएको रहेछ।
अनि यो पनि अर्को 15 दिनको ग्यापमा गरेर यस्तै दिएको थियो यो चेक।
ए हजुर हजुर, यो चाहिँ
हजुर। 9 लाख 9 लाख 9 लाख 90 9
9 लाख 9 लाख चाहिँ 9,09,000को रहेछ, 9,09,000को रहेछ।
9 हजारको 9 लाख 9 हजारको यसरी चेक दियो यसले। अनि त्यहाँपछि मैले चेक दिँदाखेरि के भन्यो भनेपछि तपाईँको ब्याङ्कमा त पैसै छैन, यो चेक दिएर के गर्नुहुन्छ, यो खाली चेक दिएर हामीले के गर्ने भनेर कुरा गर्दाखेरि होइन मैले मेरो अहिले ब्याङ्कमा पैसा त छैन, तपाईँलाई एउटा विश्वासको लागि यो मैले चेक दिएको, पैसा त मेरो त्यतिखेर आउँछ तपाईँलाई मैले हालिदिन्छु भनेर त्यस्तो गरेर चेक दियो। अनि ठिकै छ, मैले विश्वासले एउटा दियो भने मैले पनि त्यसलाई विश्वास गरेँ, यत्रो वर्ष त गरेँ, अझै पनि गर्छु 2 महिना केही भनेर मैले पनि विश्वासले यो चेक लिएँ। लिएपछि अब यो चेकको भागामा त ब्याङ्कमा गएर पैसा झिक्छु भनेर जाँदाखेरि त पैसै नरहन्छ ब्याङ्कमा। अनि फेरि आएर एउटा 8 गतेको दियो, एउटा फेरि 15 गतेको दियो, दुइटैमा गयो थिएन। अनि फेरि यो वंशले हाले, वंशले हाले, वंश हाले।
ठ्याक्कै ठिक छ, तपाईँले यति भनिरहँदा तपाईँले यो पैसा चाहिँ नि कसरी दिनुभयो?
हजुर हजुर।
आफूमा विदेश जाने भनेरै पठाउनुलाई ठिक्क पार्नु भएको थियो पैसा?
पैसा त ठिक्क पारेको थिएन, सबै ऋण खोजेर लिएर आएको सर।
सबै ऋण पारेर दिनुभएको?
3 रुपियाँ सयबाट 3 रुपियाँ ब्याज खोजेर मैले ऋण लिएर आएको।
अहिले यसको सब ब्याज तिर्दै हुनुहुन्छ तपाईँ?
अझ अहिलेसम्म मैले यो सामुदायिक सबै तिर्दैछु। यो ऋण लिएको मान्छेहरू पनि मैले एक एक नाम पनि दिन सक्छु, उहाँहरूलाई टिकाउन पनि सक्छु मैले। उहाँ जौनो जौनोसँग म ऋण लिएको थिएँ त्यस्तरी उहाँहरूलाई पनि
उहाँहरूले कतिको तपाईँलाई अहिले तनाव दिनुहुन्छ? अब 4 वर्ष भयो, छोरा स्विजरल्यान्ड पनि गएन, दलालले सबै झम पार्यो 17 लाख रुपियाँ होइन?
उहाँ गएन खाएँ। हजुर।
तपाईँहरूलाई कतिको तनाव दिइरहेको छ हिसाबले?
अहिले त बेसरी तनाव दिनुभयो, दिनरात घरमा 10-12 जना ब्याङ्कको मान्छेहरू घर आउनुहुन्छ, दिनरात भन्नुहुन्छ पैसा मेरो ब्याङ्कमा यत्रो 3-4 लाख रुपियाँ त ब्याजै मात्रै भयो, साम दिन त जाँच जाँच कहिले तपाईँले दिने, अब तपाईँको घर खेत जान्छ, मैले पत्रिकामा हालिदिन्छु, तपाईँहरू पैसा दिन नआएपछि भनेर मलाई कति तनाव बारम दिइराख्नुहुन्छ। अब देख्नुभयो स्थिति सर, मैले त्यो पैसा लिएर मैले खाएको होइन, घुमेको होइन, फिरेको होइन, केही गरेको होइन। मैले एउटा छोरा विदेश पठाउँछु केही गर्छु भनेर सोचेर पठाएको, अब दलालीले यसरी पैसा खाइदियो, यसरी खाला भन्ने मलाई के थाहा थियो र।
भनेपछि अहिले मर्नु न बाँच्नु भएको छ।
हजुर, अहिले न मर्नु न बाँच्नु गरा बुढाबुढीमा हामी दिनरात झगडा हुने गराउने यही कारणले, पैसाकै कारणले गर्दा, तैँले गर्दा लगेर पैसा फसाइछ। अहिले यस्तो न म कमाउन सक्ने स्थिति भएन पहिला जस्तो, अहिले न म ऋण तिर्न सक्छु न मैले केही गर्न सक्छु। अहिले म कमाउन त सक्छु तर खानाभन्दा खाना मात्रै सक्छु, मैले ब्याङ्कको ऋण तिर्न सक्दैन, व्यक्तिलाई ऋण तिर्न सक्दैन। म डुबेँ, अब म यस्तो भयो, अब मैले कसरी तिर्ने भनेर भन्नुहुन्छ बुढाले दिनरात। अब बुढाले त्यस्तो भन्नुहुन्छ, अब म जाउँ न कमाएर दिने मान्छे त्यस्तो भएपछि त मैले के गर्ने, मैले पनि अब केही भन्न सक्दैन, बस्छु रुन्छु मात्रै, अब के गर्ने सर। व्यक्तिले आएर अब बुढालाई प्रेसर हाई छ, अब धेरै प्रेसर उ गर्दाखेरि बुढालाई नभन्नुहोस् मलाई भन्नु, जे भन्नै पनि ब्याङ्कबाट आए पनि व्यक्तिबाट आए पनि मान्छेहरू आउनुभयो भने ऋणवाला उहाँलाई नभन्नुहोस्, उहाँले सहन सक्नुहुन्न, प्रेसर छ, उहाँलाई ढल्नु भयो भने भोलि बिहान कसरी मैले तिर्ने, झन् उहाँलाई सक्नुहुन्न, बरु मलाई भन्नु, मैले केही सहन सक्छु भनेर मैले भन्छु सर। अनि मलाई आएर घेरा हाल्नुहुन्छ कति, अब घरमा वरतिर परतिर कति शत्रु मित्र कति हुन्छन् मान्छेहरूले कति घेरा हाल्छन्, अब आएर ब्याङ्कवालाले घेरा हाल्नुहुन्छ, अब व्यक्तिहरू आएर कति भन्नुहुन्छ, के गर्ने सर, अब मैले केही गर्न सक्दैन, अब हजुरहरूले केही गर्न सक्नुहुन्छ भनेर म यो मिडियामा आएको सर। हजुरहरूले अब जसरी हुन्छ कुनै हालतले जे गरेर हुन्छ उहाँहरूलाई अब यो मेरो काम गरिदिनुहोस्, उहाँहरूलाई समातिदिनुहोस्, मैले केही गर्न सक्दैन अब हजुरहरूको हातमा।
भनेपछि अहिले श्रीमान प्रेसरको कारणले, बिमार भएको कारणले जति पनि तपाईँलाई ऋण दिने साहुहरू आउनुहुन्छ, ब्याङ्कको मान्छेहरू आउनुहुन्छ, मलाई भन्नुहोस् भन्नुहुन्छ।
हजुर आउनु मलाई भन्नुहुन्छ। हजुर
ठ्याक्कै भन्नु त तपाईँलाई स्विजरल्यान्ड लाने भनेर तपाईँ न्युजिल्याण्ड कतिजना तपाईँको छोरालाई मात्रै अथवा अरूलाई पनि फसायो दलालले?
न्युजिल्याण्ड लाने मेरो छोरासँग गरेर अझै 4जनालाई फसाएको,
4जनालाई कतिको दरले फसायो? तपाईँको छोरालाई त 16-16 लाख नै लिए।
4जनालाई 16-16 लाखको दरले। हजुर 16-16 लाखको दरले फसाएको 4जना, एउटा के भन्छन् यता बुर्जीबाङको, एउटा गुल्मीको कताको भनेर भन्थ्यो, एउटा यहीँ काठमाडौँ बस्छ, एकजना फेरि कताको भनेर भन्थ्यो।
ती 4जना कहाँ कहाँ हुनुहुन्छ अहिले?
तिनीहरू बाबुहरूलाई नि पैसा घरमै हुनुहुन्छ, पैसा देखेन दिन्छ दिन्छ भनेर बस्यो।
भने उहाँहरू घरमा हुनुहुन्न अहिले, उहाँहरू
एकजना चाहिँ बुढाबुढी यहाँ फ्यामिली छन्, छोरी जन्मेछ अहिले त्यही विदेश जाने भनेको।
उठीबास लाग्यो।
हजुर ऊ त उठी बासी लागेर उसको पनि यहाँ काठमाडौँ बसेछ। उसले त यही चेकबाटै भाउचर उ गरेर कि चेक बाउन्स हालेर केस लडेर उसले त 18 लाख रुपियाँ पायो सर, 32 लाखमा। बुढाबुढी मध्येमा 32 लाखमा उसले 18 लाख पाएको भनेर त्यसले आफै भनेको, यो एम प्रसाद गुरुङले मैले त्यसलाई दिएँ भनेर। त्यो यहीँ काठमाडौँमा छ।
ठ्याक्कै पैसा लाने मान्छे चाहिँ को हो?
यो पैसा लैजाने मान्छे एम प्रसाद गुरुङ।
एकचोटि फोटो पनि देखाइदिन्छु दर्शकले।
हजुर हजुर एम प्रसाद गुरुङ।
दर्शक पनि यो एम प्रसाद गुरुङ, यो चेक पनि यसको बाउन्स भएको छ र यो दलाल रहेको छ।
हजुर
यसले धेरैजना नेपालीहरूलाई अरू पनि ठगेको एउटा चाहिँ हुनसक्छ। यो एम प्रसाद गुरुङलाई तपाईँहरूले जहाँ देख्नुहुन्छ यसलाई प्रहरीलाई खबर गरिदिनु होला, अथवा होइन भने हामीले तल यो नम्बरमा खबर गरिदिनु होला। आज बुटवलबाट यी पीडित व्यक्ति घरकन घाटको भन्दै सुकुम्बासी जस्तै भइसकेको अवस्थामा आज मिडियालाई सम्पर्क गर्न आउनु भएको छ। ठिक छ, एम प्रसाद गुरुङ यही होइन?
हजुर।
र त्यस पछाडि यही मात्रै दलाल हुन् अथवा अरू पनि छन् एम प्रसाद गुरुङलाई साथ दिने?
ए एम प्रसाद गुरुङको पछाडि पनि अर्को पनि हुनुहुन्छ।
मेन पठाउन चाहिँ हजुरले यो दुईजनालाई पठाएको हो।
यो मेन पठाउने मलाई यो एम प्रसाद पैसा पठाएको यो एम प्रसाद गुरुङको नाममा हो सर।
पैसा चाहिँ कसको नाममा पठाउनु भएको? यसैको नाममा है।
हजुर गुरुङ।
र तपाईँ एम प्रसाद गुरुङले पैसा खायो, तपाईँहरूलाई घरको न घाटको बनायो, आज मर्न बाध्य बनाएछ होइन?
हजुर हजुर।
अब यो तपाईँले यसरी खाइरहँदा कुन कुन संस्थासम्म जानुभयो, सरकारी कार्यालय कहाँ कहाँ जानुभयो? तपाईँले यसरी पैसा खायो, दलालमा म ठगिएँ भनेर कहाँ कहाँ जानुभयो?
म के भन्छ वैदेशिक बेरोजगार भैरवमा अफिसमा पुगेँ सर। अनि त्यहाँबाट म भैरव अफिसमा पुगेर पुरै निवेदन पेस गरेँ। पेस गरेपछि उहाँहरू सम्पर्क बिममा हुनुहुन्न, हामीले उहाँलाई कसरी समातौँ के गरौँ भनेर उहाँबाट पनि त्यस्तो भन्नुभयो। अनि त्यही पनि हजुरहरूले कोसिस गर्नु सर, र हामी यस्ता दुखी पीडित भएर हजुरहरू त अब हाम्रै लागि बस्नुभएको सहयोग गर्नको लागि हजुरहरूले गर्नुहुन्छ गर्नुहोस् भनेर। अनि त्यस्तो गरेर मैले भैरवा पनि निवेदन पेस गरेर उहाँ पुलिस प्रहरीमा पनि दिएँ। यहाँ बुटोल पनि प्रहरीमा आएर दिँदाखेरि प्रहरीले यहाँ पनि भन्नुभयो यो बिम छ, यो सम्पर्क बिम छ, हामीले कसरी समातौँ, यस्तो केस त कति आइरहेको छ भनेर भन्नुभयो। हामीले केही केस हेर्न खोज्नु भएन, केही वास्ता गर्नु भएन सर। एउटा महिला हुनुहुन्छ, उहाँ महिलाले चाहिँ बेसरी कोसिस गर्नुभयो, एम प्रसाद गुरुङसँग पनि बोल्नुभयो, यो मान्छे त एकदमै अप्ठ्यारो मान्छे रहेछ, यो त दलाली हो, एकदम नराम्रो तरिकाले फस्नुभयो, यो मान्छेलाई कसरी निकाल्ने, हामीले के गर्ने, ल अब अझै हामी कोसिस गरौँ, हजुरले यसमा बन्द नगर्नु, हजुरले सकेसम्म लड्नु, मैले नै हजुरलाई साथ दिन्छु। मेन कुरा यो वैदेशिक बेरोजगारबाट अझै हजुरको फुल सपोर्ट हुनपर्छ, बल्ल हामीले सक्छौँ भनेर भन्नुभयो। अनि वैदेशिक बेरोजगारबाट यो दिपक सिंहलाई फोन जाँदाखेरि दिपक सिंहले तपाईँ कुन संस्थाबाट बोलेको, तपाईँ को हुनुहुन्छ, मलाई यस्तै थर्काउने। मैले न उहाँको पैसा खाएँ न मैले उहाँको पैसा लगाएँ, केही गरेको छैन। मैले त एउटा पठाउँछु भनेर मैले बाटो लगाइदिएको उहाँलाई, उहाँ मसँग केही सम्पर्क छैन, मैले पैसा खाएको पनि छैन, मलाई केही कुरामा केही नभन्नुहोस् भनेर उहाँले उल्टै त्यो वैदेशिक बेरोजगारको उहाँ भएर अफिसमा थर्काउनु भयो उहाँले। सर अब के गर्ने उहाँहरूलाई, अब हजुरहरूले भन्नुहोस्, म त लास्टै पीडित भएर।
ठिक छ, यति बेला बुटवलबाट तपाईँहरू आउनुभयो, तपाईँहरूसँग खर्च पनि थिएन, तपाईँहरू खोजेर आउनुभयो है, हाइगर माग्दै कतै रिटर्न हुन्छ कि भनेर चाहिँ तपाईँहरू आउनुभएको छ।
हजुर हजुर, खोजेर आएको म लास्टै स्थिति। हजुर
अब ठ्याक्कै यो यामप्रसाद गुरुङलाई अब तपाईँ दर्शकवृन्द जो कोहीले देख्नुभयो भने फोटो यही राखेका छौँ हामीले स्क्रिनमा, तपाईँहरूले सम्पर्क गरिदिनु होला हाम्रो मिडियाको नम्बरमा।
हजुर,
यो मान्छेलाई, यो दलाललाई धेरैजना अरू व्यक्ति पनि ठगेको हुनसक्छ। आज यो व्यक्तिको खोजाइमा आज पीडित बुटवलबाट काठमाडौँसम्म रुँदै भाडा खोजी खोजी एक रुपियाँ घरमा नआउँदा भाडा खोजी खोजी आउनु भएको छ। हामीले फोटो राखेका छौँ, देख्नुहुने सबैले चाहिँ सक्दो सेयर गरिदिनु होला यो भिडियो र देखेको खण्डमा चाहिँ सम्पर्क गरिदिनु होला हामीलाई नजिकैको प्रहरी कार्यालय अथवा हामीलाई। भनेपछि प्रहरीलाई उजुरी दर्ता दिनुभएको छ भनेपछि त्यहाँको तपाईँको भइरहेको वैदेशिक रोजगार विभागमा पनि जानुभयो, त्यहाँ उहाँहरूले चाहिँ खोजी कार्य गरिदिन्छु भनेर भन्नुभयो, प्रहरीले के भन्नुभयो?
दिएछु सर। जानुभयो, गएको छु म। हजुर, प्रहरीले पनि अब त्यही भन्नुभयो, उहाँहरूले अब यहाँ सम्पर्क बिम हुनुहुन्छ, अब कसरी हामीले सम्पर्क गरौँ भनेर भन्नुहुन्छ उहाँहरूले।
त्यसो भन्नुहुन्छ है।
हजुर,
ल ठ्याक्कै यो यामबहादुर प्रसादले नै हेर्दै हुनुहुन्छ भने आज तपाईँको चित्कार, आज तपाईँको यो रोदन, तपाईँ यति धेरै तपाईँ पीडामा हुनुहुन्छ, यो हेर्दै हुनुहुन्छ भने यो दलाललाई के भन्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ यो ठगलाई सम्पर्क गर्नु भन्नु?
मैले यो दलाललाई के भने सम्पर्क बिममा सम्पर्क बिम छ, यसलाई जुनै हालतमा भए नि तपाईँहरू दर्शकहरू सबैले भएर मिलेर यसलाई सम्पर्कमा ल्याइदिनुहोस् होला भनेर मैले हजुरहरूसित अनुरोध गर्दैछु। दिदीबहिनी सबै दाजुभाइहरूले अब मेरो लाइक गरिदिनु होला र मेरो सम्पर्कमा ल्याइदिनु अनुरोध गर्दैछु हजुरहरूलाई।
ठ्याक्कै हजुरले चाहिँ छोरा है, अहिले छोरा के गर्दैछ तपाईँको?
हजुर, मेरो छोरा अहिले छोरा केही छैन, बेरोजगार जस्तो भएर बसेको छ।
डिप्रेसनमै गइसक्यो होला।
हजुर, छोरा पनि डिप्रेसनमा गइसक्यो सर। अब त्यत्रो ठुलो छोरा भएको दिनरात त्यही सोच्छ, बाउआमाले अब यत्रो पैसा फसासी भन्छ अब भनेर भन्ने, दिनरात हामीले टोर्चर गर्ने, अब उसलाई न विदेश जान पाउने न घर केही काम गर्न सक्ने भएको भएर ऊ पनि टेन्सन भएर एकदम डिप्रेसनमा गए जस्तै गरेर बस्छ सर। अब मैले के गरौँ यसलाई? अब जब हजुर अभिभावक चाहिँ दर्शकहरूले जसरी हुन्छ उहाँलाई यो प्रसाद गुरुङलाई समातेर अगाडि यो सम्पर्क बिममा राखिदिनु होला भनेर अनुरोध गर्छु।
भनेपछि ठ्याक्कै कुन चाहिँ देश अरे?
न्युजिल्याण्ड पठाउने भनेको
भनेपछि न्युजिल्याण्ड भनेर यति बेला तपाईँहरूलाई बुटवलमै छोरा चाहिँ बुटवलमै रह्यो होइन त? न्युजिल्याण्ड भनेर बुटवलमै, यही हो त?
बुटवलमै। हजुर, न्युजिल्याण्डै भनेर न्युजिल्याण्डको टिकट पनि उसले अझ पठाउँछ भने टिकट सुद्धा पनि हामीलाई देखाएको, उसले नक्कली टिकट है सर।
न्युजिल्याण्ड भनेर भनेपछि न्युजिल्याण्ड भनेर आज बुटवलमा चाहिँ आज डिप्रेसनमा बनायो।
हजुर।
ठिक छ दर्शकबिन, यी दुईजना चेलीको आँसु पुछ्ने प्रयास गरिदिनु होला तपाईँहरूले। आज मिडियामा यसरी बाध्यताले आउनु परेको छ उहाँहरूलाई, रहरले होइन। आज बुटवलबाट राति जुन चाहिँ एउटा बाटो घाटो त्यस्तै अप्ठ्यारो छ, बाटोमा 12-14 घन्टाको यात्रा गरेर काठमाडौँ आउनु भएको छ भने हामी पनि झापाबाट 12-13 घन्टाको यात्रा गरेर उहाँहरूको समस्यालाई तपाईँहरूमाझ राख्नका लागि आएका छौँ। तपाईँहरूले जति सक्दो यो भिडियो सक्दो सेयर गरेर सहयोग गरिदिनु होला र यी चेलीको आँसु पुछ्ने प्रयास गरिदिनु होला।